नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। रुसी सेनामा आबद्ध नेपाली फिर्ता ल्याउन उच्चस्तरमा कूटनीतिक पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मंगलबारबाट तनहुँमा ट्राफिक सप्ताह सुरु, सबैको साथ र सहयोगबाट ट्राफिक नियमको पालनामा सहयोग पुग्ने सरोकारवालाहरूको भनाई। स्वास्थ्य कार्यालय तनहुँद्वारा आर्थिक वर्ष 2079-80 मा प्रदान गरिएको सेवा प्रवाह सम्बन्धमा सार्वजनिक सुनुवाई सम्पन्न र लायन्स क्लब अफ तनहुँ व्यास सिटीले म्याग्दे गाउँपालिका 4 स्थित गणेश माध्यमिक विद्यालयलाई प्रदान गर्यो शैक्षिक सामग्री। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्चस्तरमा कूटनीतिक पहल गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताएका हुन्। तपाईहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री कार्यालय प्रतिबद्ध छ, प्रधानमन्त्री प्रचण्डले भने। सरकारले लगातार कूटनीतिक पहल गरि नै रहेको छ। कूटनीतिक नोट मार्फत पहल लिएको छ। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताए। उच्च स्तरको कूटनैतिक पहल हुन्छ, म आफैले थप पहल गर्छु, प्रधानमन्त्री प्रचण्डले भने। युद्ध मैदानमा रहेका नेपालीहरूसँग आफूले फोनमा कुरा गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले उनीहरूको अवस्थाबारे कूटनीतिक च्यानलमा निरन्तर छलफल भइरहेको जानकारी दिए। रुसी सेनामा कार्यरत नेपालीका परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना दिएका थिए। प्रधानमन्त्री प्रचण्डका जनसम्पर्क विज्ञ बुद्ध जेसीले उनीहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेसँगै धरना स्थगित भएको थियो। सोही प्रतिबद्धता अनुसार मंगलबार प्रधानमन्त्री प्रचण्डले ती परिवारका सदस्यलाई भेट गरी उच्चस्तरीय पहल गरेर युद्धमा रहेका नेपाली स्वदेश फिर्ता ल्याउन प्रतिबद्धता व्यक्त गरेका हुन्। मंगलबारबाट तनहुँमा ट्राफिक सप्ताह सुरु भएको छ। सडक अनुशासन कायम गरी सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँको संयुक्त आयोजनामा ट्राफिक सप्ताह सुरु भएको हो। ट्राफिक सप्ताहको अवसरमा सचेतनामूलक र्यालीसहित दमौली बजारको परिक्रमा गरिएको थियो। दमौली अनसन चौतारीबाट विभिन्न ट्राफिक सचेतना सम्बन्धी प्ले कार्डसहित दमौली बजारको परिक्रमा गरी व्यास नगरपालिकाको सभाहलमा कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा व्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपानेले सवारी दुर्घटना न्यूनीकरण गर्न सबै लाग्नुपर्ने बताए। सबैले जिम्मेवारी बोध गरेको खण्डमा ट्राफिक नियमको पालना गर्न सहयोग पुग्ने नगर प्रमुख नेउपानेको भनाइ थियो। तनहुँका प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले ट्राफिक नियम पालना नगर्ने सवारी साधनले गर्दा पैदल यात्रुले समेत समस्या भोग्नु परेको बताउँदै सवारी चालक, पैदल यात्रु लगायत सबैले ट्राफिक नियमको पालना गरी दुर्घटना हुन नदिन पहल गर्नुपर्ने बताए। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक अपिल राज बोहराले सडक विस्तारको क्रममा तनहुँमा दिनौँ जसो सवारी दुर्घटना हुने गरेको बताए। सडक विस्तार भइसकेपछि सवारी दुर्घटना अझ बढ्न सक्ने भएकाले सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीको एकल प्रयासले मात्र नहुने भएकाले सबै लाग्नुपर्नेमा जोड दिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख सन्तोष पौडेलले ट्राफिक सप्ताह कार्यक्रम अन्तर्गत 7 दिनसम्म विभिन्न सवारी दुर्घटना न्यूनीकरणका कार्यक्रमहरू गरिने बताए। सप्ताह अन्तर्गत ट्राफिक जनचेतनामूलक प्रचार, पम्पलेट वितरण, चोकचोकमा स्वयंसेवक परिचालन गरी सडक प्रयोगकर्तालाई जेब्रा क्रस अभ्यास सिकाई गल्ती गर्ने चालकलाई सम्झाउने, अव्यवस्थित पार्किङ हटाउने, मास्क वितरण, सवारी साधनमा स्टिकर टाँस्ने, सिट क्षमता भन्दा बढी यात्रु राख्ने सवारी साधन अनुगमन, भाडा दर अनुगमन गर्ने, ओभरटेक सम्बन्धी प्रशिक्षण, विद्यार्थीलाई ट्राफिक सचेतना कार्यक्रममा सरिक गर्ने, मानिस भिडभाड हुने स्थानमा ट्राफिक सचेतना कार्यक्रम गर्ने, गाउँ गाउँमा ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गर्ने, सवारी चालकहरूको स्वास्थ्य परीक्षण गर्ने लगायतका कामहरूको बारेमा जिल्ला ट्राफिक प्रहरी प्रमुख पौडेलले बताएका छन्। त्यसै सप्ताहको अन्तिम दिन अन्तर्क्रिया कार्यक्रम गर्ने तथा जिल्लाका मुख्य चोकमा दीप प्रज्वलन लगायतका कार्यक्रम हुने जानकारी दिए। स्वास्थ्य कार्यालय तनहुँद्वारा आर्थिक वर्ष 2079-80मा प्रदान गरिएको सेवा प्रवाह सम्बन्धमा सार्वजनिक सुनुवाई सम्पन्न भएको छ। जियो नेट कनेक्सन प्रणालीको सहजीकरण तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशको आयोजनामा भएको कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीको अध्यक्षता रहेको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले स्वास्थ्य कार्यालयको संघीयता कार्यान्वयनसँगै अधिकार क्षेत्र खुम्चिएको बताएका थिए। त्यसै गत वर्ष दमोली लगायतका क्षेत्रमा डेंगू संक्रमण बढेको र यस वर्ष डेंगू सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गर्न स्थानीय र प्रदेश सरकारले भूमिका खेल्नुपर्ने बताए।
पहिला के करेक्सन गरिदिनु पर्यो भने प्रकाशजी, मुख्यमन्त्री कार्यालय हामी पनि सुझाव पठाउँछौँ, तपाईँहरूले पनि के गरिदिनु पर्यो भने अब जुन कार्यालयहरूले पैसा खर्च गर्छन् र सेवा प्रत्यक्ष नागरिकसँग गर्छन् तिनीहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ सार्वजनिक सुनवाई गराउने। हुन त 4-4 महिना भनेको छ, फेरि पनि वार्षिक रूपमा अलि ठुलो चाहिँ मासमा चाहिँ राख्ने चाहिँ काम गराउनु पर्यो। जुनले पुलको काम मध्यस्थताको काम गरेको छ उसको अलि हल्का किसिमबाट त्यही किसिमको चाहिँ उनीहरूले चाहिँ जिल्ला समन्वय समितिमा एउटा चाहिँ समीक्षा गोष्ठीमा उहाँहरूको आफ्नो समीक्षा राख्नुहुन्छ। यस्ता यो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले प्रदेश सरकार स्वास्थ्य सेवा प्रवाहमा जिम्मेवार नरहेको बताए। दमोली अस्पताल प्रदेश मातहत रहे पनि जनशक्ति अभावमा उचित सेवा दिन नसकेको र प्रदेश सरकारको त्यसप्रति ध्यान कम पुगेको बताए।
त्यो निर्वाह गर्ने कुरामा चाहिँ यहाँहरूले चाहिँ अलिकति त्यहाँ सुझाव पुर्याइदिनुहोस्। अस्पताल विकास समितिको सन्दर्भ भन्नुहोस् या अस्पतालको विकास गर्ने सन्दर्भ भन्नुहोस् या अरू पालिकाहरूका उसका चाहिँ सवालहरूमा भन्नुहोस्, ती कुराहरूमा कहीँ पनि उहाँहरूको भूमिका निर्वाह भएको जस्तो मैले महसुस गरेको छैन। अब हाम्रो चाहिँ जिल्लाले पनि एउटा रिपोर्ट पेस गर्नुभएको छ स्वास्थ्यले, त्यसमा हामीले के भने सुत्केरी सेवा यहाँ विस्तारित गर्नका लागि नगरपालिकाले चाहिँ त्यो दुईवटा डक्टरको चाहिँ सुविधा अहिले हामीले उपलब्ध गराएको छौँ। त्यो पनि उदाहरणीय कार्य हो, किनभने सुत्केरी सेवाको लागि यहाँ त्यो जो एनेस्थेसियाको चाहिँ होइन, त्यो पनि छैन, गाइनोकोलोजिस्ट पनि छैन। त्यो नभएको हुनाले त्यो दुईवटा चिकित्सकको लागि हामी नगरपालिकाले हामीले सहयोग पुर्याइरहेका छौँ।
कार्यक्रममा तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले संघीयताको अभ्याससँगै स्वास्थ्य कार्यालयको कार्यक्षेत्र समेत खुम्चिएको र समन्वय अधिकार मात्रै भएको बताए।
समग्र स्वास्थ्यको व्यवस्थापन गर्ने जिम्मा जनस्वास्थ्य कार्यालयलाई हुन्थ्यो र त्यो भूमिका अहिले खुम्चिएर उहाँहरूको अहिले खोप व्यवस्थापन गर्ने र समन्वयकारी भूमिकामा मात्र उहाँहरू खुम्चिनु भएको छ र केही नियमनकारी भूमिका पनि उहाँहरूलाई अहिले प्रदान गरिएको छ। मलाई लाग्छ 15 शैय्याको निजी हस्पिटल दर्ता गर्ने र त्यसलाई नवीकरण गर्ने, पोलिक्लिनिकहरू दर्ता गर्ने लगायतको केही भूमिका उहाँहरूलाई प्रदान गरिएको अवस्था छ र त्यसको बावजुद पनि उहाँहरूले केही आफ्नै इनिसिएसनमा तपाईँको स्वास्थ्य शिविर सञ्चालन गर्ने पालिकासित अथवा अन्य संस्थासित समन्वय गरेर अब बेला बेलामा आउने महामारीको बेलामा पनि उहाँहरूले समन्वयकारी भूमिका निर्वाह गर्दै आउनुभएको छ। जस्तो कि डेङ्गुको गत वर्ष यहाँ निकै प्रकोप बढेको अवस्थामा उहाँहरूले समन्वयकारी भूमिका खेल्नुभयो। अब अस्ति पनि केही समय अगाडि उहाँहरूले दादुरा रुबेलाको एउटा क्याम्पेनै सञ्चालन गर्नुभएको थियो जिल्लाभरि नै।
कार्यक्रममा दमोली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बराल लगायतले भनाइराखेका थिए। सार्वजनिक सुनवाईमा दमोली अस्पतालको फोहोर जलाउँदा ब्यासिन शान्तिनगर क्षेत्रमा प्रदूषण बढेको, स्वास्थ्य कार्यालयको क्षेत्राधिकार खुम्चिएको, कार्यक्रम कम सान्दर्भिक भएको लगायतका गुनासोको सहभागीहरूले जिज्ञासा मार्फत राखेका थिए। ती जिज्ञासालाई स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले मेटाएका थिए। लायन्स क्लब अफ तनहुँ ब्यास सिटीले विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गरेको छ। क्लबले म्याग्दे गाउँपालिका 4 स्थित गणेश माध्यमिक विद्यालयका विद्यार्थीलाई सामग्री सहयोग गरेको हो। लायन्स क्लब अफ तनहुँ ब्यास सिटीका अध्यक्ष सुखनारायण मल्लको अध्यक्षतामा विद्यार्थीहरूका लागि छाता, जुत्ता, मोजा, झोला, कापी, कलम, इरेजर लगायतका सामग्री प्रदान गरिएको छ। हस्तान्तरित सामग्री 40,000 मूल्यभन्दा बढीको रहेको क्लबका अध्यक्ष सुखनारायण मल्लले बताए।
छन्। कार्यक्रममा म्याग्दे 4 का वडाध्यक्ष दीपक राज श्रेष्ठले परोपकारी एवं सामाजिक संस्था लायन्स क्लब अफ तनहुँ व्यास सिटीले विभिन्न विपन्न विद्यार्थीहरूका लागि सामग्री प्रदान गरेको भन्दै आभार प्रकट गरेका थिए। कार्यक्रममा म्याग्दे गाउँपालिका गाउँ कार्यपालिका सदस्य बद्रिका भट्टराई, विद्यालय व्यवस्थापन समिति अध्यक्ष बमबहादुर मसराङ्गी, क्लबका संस्थापक एवं पूर्व अध्यक्ष विष्णु कुमार मल्ल, प्रधान अध्यापक शिवराज घिमिरे, क्लबका द्वितीय उपाध्यक्ष प्रकाश हड्कले, सचिव बिरु बस्याल लगायतले सामग्रीले विद्यार्थीलाई शैक्षिक कार्यमा महत्त्वपूर्ण सघाउ पुग्ने बताएका थिए। मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन देशभर हल्कादेखि मध्यम खालको वर्षा हुने जनाएको छ। यतिबेला पश्चिमी वायु स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको प्रभाव देखिएको महाशाखाको भनाइ छ। महाशाखाका अनुसार अहिले बागमती र कोशी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भएको छ। मंगलबार राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङ हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा हुने महाशाखाको भनाइ छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बुधबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहने महाशाखाले जनाएको छ। बुधबार पहाडी र तराईका थोरै स्थानमा मेघगर्जन, चट्याङ हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। महाशाखाले बिहिबार दिउँसो पनि देशभर आंशिकदेखि साधारणतया बदलिरहने जनाएको छ। पहाडी भूभागको थोरै स्थानमा मेघगर्जन, चट्याङ हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याइएको छ। तराईका 1-2 स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। महाशाखाले बिहिबार देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। रुसी सेनामा आबद्ध नेपाली फिर्ता ल्याउन उच्चस्तरमा कूटनीतिक पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मंगलबारबाट तनहुँमा ट्राफिक सप्ताह सुरु, सबैको साथ र सहयोगबाट ट्राफिक नियमको पालनामा सहयोग पुग्ने सरोकारवालाहरूको भनाई। स्वास्थ्य कार्यालय तनहुँद्वारा आर्थिक वर्ष 2079-80मा प्रदान गरिएको सेवा प्रवाह सम्बन्धमा सार्वजनिक सुनुवाई सम्पन्न र लायन्स क्लब अफ तनहुँ व्यास सिटीले म्याग्दे गाउँपालिका 4 स्थित गणेश माध्यमिक विद्यालयलाई प्रदान गर्यो शैक्षिक सामग्री। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।